यो कछुवा भगवान विष्णुको 24 अवतार मध्येमा भगवानको कच्छप अवतार हो। कहिले पनि घरमा कछुवा राख्नाले धन, सुख, शान्ति, समृद्धि सधैँभरि पनि बढिरहन्छ र घरमा कछुवा राख्नु पर्दछ भन्ने मान्यता छ। र यसरी यो पात्रमा जल भरेर यसरी कछुवा राखियो र हप्तामा एकचोटिका दिन मात्रै यो पानीलाई फेरियो भने, परिवर्तन गरियो भने त्यो घरमा धन सुखको कहिले पनि कमी हुँदैन भन्ने मान्यता छ। यो कछुवा हजुरहरूले देखिराख्नु भएको छ। यो कछुवाको महत्व भयो। अब जस्तो यहाँ तल कछुवाको आकार पनि छ, हजुरहरूले यहाँ देखिराख्नु भएको छ। त्यहाँमाथि श्रीयन्त्र पनि बनेको छ कछुवाको पीठमा। त्यसो भएको हुनाले यो पनि श्रीयन्त्रको हो र यसको पनि अत्यधिक धेरै ठूलो महत्व रहेको छ। घरमा धन अभाव, घरमा धेरै ऋण वृद्धि भयो भने यो कछुवामा भएको श्रीयन्त्र हजुरहरूले घरमा राख्न सक्नुहुनेछ। यसको श्रीयन्त्रले बनेको यो चाहिँ शङ्ख हजुरहरूले देखिराख्नुभयो। यो मात्रै घरमा हामीले स्थापना गर्न पायौँ भने सायद अरू चिजहरू प्राय राखिराख्नु पर्दैन। घरको वास्तुदेखि लिएर सबै कुराहरूलाई मिलाउनको लागि यो श्रीयन्त्र शङ्खको मुख्य भूमिका रहेको हुन्छ। एकचोटि हामीले जीवनमा सक्यौँ भने यस्तो चिजहरू स्थापना गर्नु पनि हाम्रो लागि घरमा सुखदायक रहन्छ। ओमको पनि चिन्ह रहेको छ, स्वस्तिक पनि रहेको छ। यो अब तपाईहरुको घरमा यदि कुनै घर बनाउँदा बनाउँदै बिम छ, बिम मुनि चाहिँ ओछ्यानहरू छन्, अफिसहरू रहेको छ भने यो डट पेन भयो श्रीयन्त्रको, यो तपाईले स्थापना गरिदिनु भयो। अथवा घर बनाउँदा बनाउँदै कुनै पनि कोणहरू मिलिरहेको छैन भने त्यो पिल्लरमा यो राखिदिनु पर्दछ। वास्तु विज्ञानले यो भनेको छ र यो घरमा राख्नाले, श्रीयन्त्रको डट पेन घरमा राख्नाले घरमा चौतर्फी विकास हुन्छ। यो पनि हजुरहरूले स्थापना गर्न सक्नुहुनेछ। जसको घरमा, जसका अफिसमा बिम मुनि काम गरिराख्नु पर्ने भएको छ, शयन गर्नुपर्ने भएको छ भने यसले चाहिँ त्यसको नकारात्मक कुराहरूलाई यसले समापन गरिदिनेछ। भारतको शिवलिङ्ग भनेर जिन्दगीमा कुनै दिन धेरै मूर्ति नकिन्नु, तर म प्राय भन्ने पनि गरेको छु, यस्तो मूर्ति किन्नु, एकचोटि मूर्ति किनिसके पछाडि सदैव मती पनि लागोस्, मन पनि लागोस् र जुनी जुनी होस्। पारदको शिवलिङ्ग यो त साक्षात शिवलिङ्ग हो, यसलाई कुनै पनि प्रतिष्ठा, प्राण प्रतिष्ठा, पूजन आजन गर्नै पर्दैन। घरमा पारद शिवलिङ्ग घरमा राखेर घरको दाहिनेपट्टि, पारद शिवलिङ्गको दाहिनेपट्टि जसले घरमा दियो बाल्दछ भने त्यो घरमा वास्तुका दोषहरू त शान्ति भए भए तपाईलाई चौतर्फी ऋण, व्यापार, व्यवसाय जहीँ पनि यसलाई राख्न सक्नुहुनेछ। पारदको शिवलिङ्ग र एउटा दियो मात्रै पनि तपाईले व्यापार व्यवसायमा राख्नुभयो भने चौतर्फी विकास हुन थाल्दछ। र यदि तपाईले योभन्दा अझै पनि ठूलो पारदको शिवलिङ्ग स्थापना गर्न सक्नुहुन्छ र तपाईका कुनै ठूलो दुर्घटना पर्न आँट्यो भने बरु यो मूर्तिमा चोट पर्छ, तपाईलाई चोट पर्नबाट बचाउँछ। पारदको शिवलिङ्गको यति धेरै ठूलो महत्व रहेको छ। तपाईको घरमा वास्तु मिलिरहेको छैन, चारवटा कुनाहरू मिलिरहेका छैनन् भने श्रीयन्त्र यो स्थापना गर्न सक्नुहुनेछ। श्रीयन्त्रको पिरामिड, हजुर, श्रीयन्त्रको पिरामिड स्थापना गर्नाले घरमा सदैव सकारात्मक सुप्रभाव पनि रहनेछ। यो पनि तपाईहरूले स्थापना गर्न सक्नुहुनेछ। पारदको श्रीयन्त्र पनि घरमा राख्नाले रोग, ऋण, शत्रु सबै कुराहरू शमन भएर जानेछन्। महालक्ष्मीको कृपा हुनेछ, लक्ष्मीको कृपा रहनेछ। व्यापार व्यवसाय कहीँ पनि हजुरहरूले यो पारदको शिवलिङ्ग राख्न सक्नुहुनेछ। यो चाहिँ पित्तलको कछुवा भयो। धेरै कछुवाहरू, यस्ता कछुवाहरू ल्याउँछौँ हामी, खोइलिन्छन्, कलर डिसकलर हुन्छ। त्यसो भएको हुनाले यो कछुवालाई पनि स्थापना गर्नुभयो भने तपाईँको घरमा सदैव सकारात्मक प्रभाव पर्नेछ। साथसाथै अष्टधातु, पञ्चधातुले पनि बनेका कछुवाहरू छन्, विभिन्न रूपमा रहेका छन्। यो पनि यहाँहरूले स्थापना गर्न सक्नुहुनेछ घरमा सुख शान्ति समृद्धिको लागि। मैले देखेको छु यहाँहरूले खालि शिवलिङ्गहरू साना ल्याउनुहुन्छ, माटाको सिमेन्टको त्यो मूर्तिहरू वर्ष दिन पनि टिक्दैन, जल चढाउँदै जाँदाखेरि त्यो मूर्ति खुइलिन्छ, फुट्छ। त्यसो भएको हुनाले बार बार मूर्ति किनिराख्नुभन्दा श्रीयन्त्रद्वारा स्थापना गरेको शिवलिङ्ग माथि नाग भएको यो पूजा गर्नाले, यसको घरमा अभिषेक गर्नाले, घरमा राख्नाले सदैव सुख शान्ति समृद्धि रहन्छ। यस्ता मूर्तिहरू मैले तपाईहरूलाई देखाइरहेको छु। यो मूर्ति घरमा राख्नाले मात्रै पनि कुनै प्रतिष्ठा नगरिकन कुनै दिन हामी बाहिर गयौँ भने पनि यो मूर्तिले सदैव तपाईलाई सफलता र धन सुख शान्ति समृद्धिको लागि प्रदान गरिरहनेछ। र मुनिस्टोनको शिवलिङ्ग, चन्द्रमाको खुब प्रभाव रहेको छ, तपाईका शत्रुहरू बढिरहेका छन्, घरमा मानसिक रोगीहरू रहेका छन् भने यो खालको शिवलिङ्ग हजुरहरूले स्थापना गरेर मात्रै पनि तपाईको चौतर्फी विकास हुनेछ। त्यसैले यो शिवलिङ्ग पनि यहाँहरूले राख्न सक्नुहुनेछ। यहाँहरूलाई यो सामग्रीहरू देख्दा अवश्य पनि मगाउन मन होला। यसको मूल्यहरू धेरै छैन, मात्र तपाईहरूले यी मूर्तिहरूको दाम 500 देखि लिएर 1000, 1500, 2000 सम्म होला। तर एउटा मूर्ति तपाईहरूले घरमा राख्दा जीवनभर स्मरणा शान्ति प्राप्त गर्नुहुनेछ भने चान्के चुन्के वर्ष दिनमा दुई चारवटा मूर्ति फेरिराख्नुभन्दा यस्तो मूर्तिहरू हामीले घरमा राखौँ जसको कारणले गर्दा हाम्रो घरमा चौतर्फी विकास हुन सकोस्। दाहिने शङ्खद्वारा अर्घ्य दिनु भनेर मात्र सम्पूर्ण देवी देवताहरूको लागि अथवा घरमा एउटा दाहिने शङ्ख हुनु, दाहिने शङ्ख भनेको यो यहाँहरूले देखिराख्नु भएको छ, यो शङ्ख भयो, दाहिनेपट्टि जुन जल राख्ने ठाउँ छ यसलाई बजाउन मिल्दैन, मात्र यो दाहिने शङ्खमा जल चाहिँ राखेर तपाईहरुले तुलसी दल दुबो राखेर कुनै पनि भगवानलाई तपाईले बिहान बेलुका पूजा गर्दाखेरि अर्घ्य प्रदान गरिदिनुहुन्छ भने त्यो घरमा सदैव सफलता, धन, सुख, शान्ति, समृद्धि अवश्य पनि बढिरहनेछ। यो दाहिने शङ्ख भयो, यसका आकार प्रकार भिन्दै छन्, ठुलोदेखि लिएर सानोसम्म पनि दाहिने शङ्ख छ, यहाँसम्मको पनि दाहिने शङ्ख छ, जस्तो आकारमा तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। यो जति पनि ठुला मूर्तिहरू मात्रै छैनन्, यसको सानोको रूपमा पनि छ, यसको पनि सानोको रूपमा रहेका छन्। यी मूर्तिहरू घरमा स्थापना गर्न सक्नुहुनेछ। घरमा कुनै दिन ऋण, व्यापार, व्यवसायमा सफलता मिलिराख्न सकेन भने गोमती चक्र स्थापना गर्न सक्नुहुनेछ। यो गोल्डेनमा श्रीयन्त्र हो, यसको वेट नै 1 केजी जति रहेको छ, पौने केजीदेखि 1 केजी यसको वेट रहेको छ। मात्र घरका सम्पूर्ण कुराहरू, कोही भन्नुहुन्छ टोयलेट मिलेन, कोही भन्नुहुन्छ बाथरुम मिलेन, कोही भन्नुहुन्छ पैसा कमाई भइरहन्छ तर त्यो पैसा टिक्दै टिक्दैन भन्नको लागि महालक्ष्मीको यो श्रीयन्त्र, गोल्डेनको यो श्रीयन्त्र राख्नुहोस्, यसको कुनै डिस्कलर पनि हुँदैन र यहाँहरूलाई यसले स्थापना गरेर मात्रै पनि घरमा चौतर्फी विकास, यसले चारैवटा कोणमा तपाईँलाई सब परिवारलाई सफलता अवश्य पनि दिनेछ। यो शालिग्राम भित्र चक्र रहेको छ, यो चक्राङ्कृत पनि शालिग्रामहरू तपाईले घरमा स्थापना गर्न सक्नुहुनेछ। स्वयं सम्पूर्ण देवी देवताहरू, यो शालिग्राममा कसको वास छैन? गणेशको वास छ, सूर्यको वास छ, देवीको वास छ, विष्णुको वास छ, नृसिंहको वास छ, वामनको वास छ, सम्पूर्ण भगवानहरू प्रतिष्ठित हुनुभएको शालिग्राम पनि तपाईहरुले घरमा राख्न सक्नुहुनेछ। जुन देखिराख्नु भएको छ स्वस्तिक, यदि घरका दरवाजाहरू मिलेका छैनन्, ढोका कसैका बाहिर खोलिनेछन्, ढोकाहरू कसैका चाहिँ बिमहरू रहेका छन् भने यो बिम मुनिहरू बस्नुपर्छ, सुत्नुपर्छ भने यो स्वस्तिक पनि तपाईले श्री यन्त्रले बनेको यो स्वस्तिक पनि स्थापना गर्न सक्नुहुनेछ। पञ्चमुखी पशुपतिनाथको श्रीयन्त्र, साथमा नन्दी पनि भएको, शिवजीका साथमा नन्दी राख्दा पनि अझ सुन्दर हुन्छ। त्यसो भएको हुनाले भगवान शंकर र नन्दीलाई पनि स्थापना गरेर घरमा सुख शान्ति समृद्धि बढाउन यहाँहरूले सक्नुहुनेछ। सम्पूर्ण पूजाका सामग्रीहरू मैले जति विशेषता बताए पनि त्यो कमी नै रहन्छ, तर यो जुन चिज देखिराख्नु भएको छ यहाँहरूले कहीँबाट पनि लिँदा हुन्छ। यहाँहरूले अनलाइनमा यसलाई मगाउन पनि सक्नुहुनेछ। त्यसको लागि म टेलिफोन नम्बरहरू पनि यहाँ राखिएको छ र यो सामग्री हजुरहरूले अल नेपालभर विदेशमा पनि तपाईहरुले उपलब्ध गराउन सक्नुहुनेछ। यसको लागि त्यो स्क्रिनमा दिएका टेलिफोन नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुनेछ। राइटर नवराज सुवेदी, टेलिफोन नम्बर 9852678884, यो नम्बरमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। ल्यान्डलाइन पनि नम्बर रहेको छ 023 585 917। र यी पिरामिडहरू भए, यी वजनदार पिरामिडहरू कुनै पनि सामानहरू छन् यहाँहरूलाई यो ग्यारेन्टीको रूपमा मिल्नेछ। कुनै पनि सामानहरू खुइलिँदैन। यदि क्वालिटीमा तपाईँको पूजा गर्दै जाँदा खुइलियो भने त्यसलाई रिटर्न गराइदिने खालको चाहिँ यो एउटा व्यापार रहेको छ। चाहिँ यो व्यापारमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। तर यहाँहरूले यो मूर्ति बडा विश्वासका साथमा, श्रद्धाका साथमा राख्नुहोस्। आज लगेर भोलि करोडौँ कमाउनको लागि भनेर होइन, यो मूर्तिहरू टुटफुट हुँदैनन्। यी मूर्तिहरूबाट चौतर्फी रूपमा विकास हुन्छ, किनकि मैले यहाँहरूले चाहिँ लाखौंले मलाई करोडौंले विश्वास गर्नुभएको छ। त्यसैले यो मूर्तिहरू धेरैले सोधिराख्नु भएको थियो कस्तो मूर्ति हुन्छ, कहाँ पाइन्छ भनेर। त्यसैले मैले आज यो समय मिलाएर यहाँहरूलाई सबै कुराहरू यहाँहरूलाई देखाइदिएको छु। यहाँहरूको इच्छाको कुरो हो। कुनै पनि पूजाका सामग्री दोकानमा यदि ग्यारेन्टीका साथमा पाइन्छन् भने लिन सक्नुहुनेछ। यदि तपाईहरुलाई त्यस्तो साह्रो गाह्रो अप्ठ्यारो पर्छ भने सिधै तपाईहरुले टेलिफोन नम्बरहरूमा कन्ट्याक्ट गर्नुभयो भने कुरियरको माध्यमबाट चाहिँ यहाँहरूले ट्रान्सफरको माध्यमबाट पनि यहाँहरूले सिधै आफू बसेकै ठाउँमा प्राप्त गर्नुहुनेछ। सम्पूर्ण पूजा सामग्रीहरू तामा भयो, पित्तल भयो, कुनै पनि पूजाका सामग्रीहरू यदि चाहिँ पुराना हुन्छन्, खिया लाग्छन्, कस लाग्छन्, जाँदैनन् भने मात्र यो एक बोतल 1 लिटर पानीमा तपाईहरुले एक बिर्को, यो बिर्कोले एक बिर्को पानी हालिदिनुहोस् र त्यो पानीमा कुनै मस्कोटो पनि चाहिँदैन र तामा पित्तलका जुन पनि भाँडाकुँडाहरू हुन्छन्, तामा पित्तलका ती भाँडाकुँडाहरूलाई यसो गएर एकछिन चोबेर निकालिदिनुहोस्। यसको कसहरू सबै यसैले चाहिँ निकाल्नेछ। त्यसो भएको हुनाले यो पनि तपाईहरुलाई भाँडा बर्तन कहाँ टाउनमा हुनुहुन्छ, मस्कोटो पाइँदैन, कुनै चिजहरू पाइँदैन भने श्रीयन्त्र पिताम्बरी तामा पित्तल चम्काउने मात्र यतिले नै तपाईहरुको लागि काम गर्नेछ। यो पनि मगाउन सक्नुहुनेछ। निर्धक्क भएर 500 देखि उताका मूल्यका मूर्तिहरू छन्। तपाईले यो नसोच्नुहोस् कि म ठगिने रहेछु। तपाईहरुलाई चाहिने मूर्ति, योग्य मूर्तिहरू 1000 2000 पारदका शिवलिङ्गहरू गएर 2500 3000 सम्मका मूर्तिहरू तपाईको मनमा राख्ने खालका मूर्तिहरू प्राप्त गर्न सक्नुहुनेछ।